शनिबार भएर पसलहरू बन्द रहेछ है स्याङ्जाको पुतली बजारमा। खाली खाली छ।
AC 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 AC, यातो यातो यातो।
हामी चाहिँ स्याङ्जामा यहाँ बुटवल जाने क्रममा यहाँनिर कुन ठाउँ हो जो स्याङ्जामा छौँ हामी। अनि यहाँनिर चाहिँ यस्तो खालको झोलुङ्गे पुल रहेछ। बुढो चाहिँ क्रस गरेर आउने रे। मलाई चाहिँ जान मन लागेन, डर लाग्यो। म बच्चाहरू लिएर यहीँ बसिरहेको छु।
त्यो त यहाँ जे पनि लुम्बिनी हुन्छ।
किनभने यो लुम्बिनी प्रदेश नै हो नि त।
एरिया छ। पछिको लागि सबै रिजर्भ गरेर ठुलो एरिया रिजर्भ गरेर राखेको छ क्या। त्यो इन्क्रोचमेन्ट हुन्छ नि त, नभए घर बनाइदिन्छन् मान्छेले। यसमै भन्थ्यो उनीहरू। 4 नम्बर गेटको बाटो आइपुग्यो नि त यहाँबाट।
लुम्बिनी आइपुग्यौँ। अब मायादेवी टेम्पलतिर जान्छौँ। त खिच्न दिन्छ कि दिँदैन, I'm not sure.
खोलेर गेट खोल्नु।
यो त वर्ल्ड पिस हार्मोनीवाला हो त। यो यही बाटो हो त पापा, मायादेवी टेम्पल जान? थाहा पाएर हिँडौँ भनेको। यहाँ धेरै भिजिटर्स आउनुभएको छ।
लुम्बिनी प्रदेशको चित्र। ए, लुम्बिनी।
अँ, देखेँ।
फोटो खिचाउनुहुन्छ क्यामेराबाट? एक साइड यसो गर्छ, त्यो साइड पनि हुँदैन।
ल, हामी चाहिँ मायादेवी टेम्पल आइपुग्यौँ।
मायादेवी।
एकदमै गर्मी छ, सानीलाई हिँड्न खोजिरहेको छ।
ऊ त्यो साइडमा छ नि, अर्को बुकमा नि अहिले छ कि छैन घाँसमा।
होइन, यसमा ठिक छ।
अँ, यसमा।
हामी चाहिँ मायादेवी टेम्पल
भरे त इन्टरनेट।
छिरेर अनि त्यसपछि एकछिन त्यहाँ पिपलको छहारीमा बसेर, एकदमै गर्मी छ, अब चाहिँ फर्किँदै गरेको। मलाई सन्चो पनि छैन, त्यही पनि म त यति घुम्न सक्छु जस्तो पनि लागेको थिएन, त्यही पनि घुमिरहेको छु। हिँड्न एकदम गाह्रो भइरहेको छ। अब एक दुईवटा यो मोनास्ट्रीहरू, पगोडाहरू बनाएको हेरेर अनि हामी लुम्बिनीबाट सौरातिर निस्किन्छौँ। भिड छ, जहाँ गए पनि भिड छ नेपालमा।
12-13 भयो।
ऊ यहीँ छ ऊ। अँ, यस्तो खालको गर्मी छ होइन। यहाँ सानीले चाहिँ बल्ल तल्ल त्यो ट्याप चलाउन पाएको।
This is not true today, but it was true.
दृश्यलाई पनि गर्मी धेरै भएर घुम्न मन लागेन त। बल्ल तल्ल हामीले मायादेवी टेम्पल चाहिँ घुम्यौँ। बेबी, what के गर्यो यहाँ? ए मुसो, हाई भनिदेऊ। हाई मुवा गरिदेऊ। त्यही हो उसको फ्लाइङ किस। मुवा गरिदेऊ, हाई भनिदेऊ फेरि।
बाई भनिदेऊ अब। आइया।
दुती खोइ।
त्यता त
खोइ। खोइ।
हाम्रो बजिरहेछ।
छैन मम्मा सँग खोइ दुती।
हामी चाहिँ लुम्बिनी क्षेत्रभित्रै गाडीमा घुम्दैछौँ। बाहिर चाहिँ यस्तो घाम छ, निस्केर घुम्न सक्ने त्यो हिम्मतै छैन हामीमा। हामी गर्मीमा कहीँ घुम्न सक्दैनौँ, त्यही भएर हामी बाहिरबाट हेर्दैछौँ। मायादेवी टेम्पल चाहिँ दर्शन गरेर आयौँ। अब अरू त डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूले बनाएको मोनास्ट्रीहरू, पगोडाहरू रहेछ। अनि त्यो चाहिँ हामी हेर्दै हेर्दै हेर्दैछौँ यहाँ वरिपरि। धन्नै यो क्षेत्रभित्र चाहिँ आफ्नो गाडी, सफारी, सानो डल्लो टेम्पूहरू चाहिँ ल्याउन दिँदो रहेछ। यो हिँडेर घुम्नु परेको भए चाहिँ हामी फर्किसक्थ्यौँ। हामी
ट्रक, ट्र्याक्टर, बस लिएर नआउनु होला।
ट्रकमा घुम्छु भनेर नसोच्नु होला।
ट्र्याक्टर लिएर यहाँ घट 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 पार्दै आउँछु भनेर हुँदैन।
त्यही भएर एकदम चुटुक्क परेको सानो गाडी किन्नुपर्छ। अनि जापानिज रहेछ।
यिनीहरू सबै गएको थियौँ हामी क्या,
चाइनिज हो।
आर्किटेक्चर अलिक फरक हुने है। होइन त चाइनिजमा पुग्दा त थाहा हुन्छ।
जापानिज, त्यो लोटस भएको चाहिँ इन्डियन हो कि क्या हो? अगाडि चाहिँ यो थाई होइन भनेर हामीलाई थाहा छ, किनभने थाइल्यान्ड घुम्दा यस्तो आएन। यो चाहिँ पक्का पनि चाइनिज, टिबेटियन
ए
त्यहाँ हेर्नु न, त्यो फ्रेमको गाडी आयो अगाडि।
हो कि भन्ने।
टिबेटनमै लेखाएको छ रहेछ क्या। सिङ्गापुर रहेछ।
Buddhist temple Singapore.
खाले
तल Urgyen Dorje.
Urgyen Dorje Choling Buddhist Centre Singapore temple.
यो जापानिज नै हो कि क्या हो यताको पनि लुक्स लाइक।
त्यो अघि आएको त्यही होइन हामी।
ऊबाट छ है।
चाइना आइपुग्यो है हामी। चाइना।
ल हामी यहाँ चाइनिज मोनास्ट्री घुम्दैछौँ अहिले मस्त तरिकाले होइन।
हेरौँ न कस्तो आयो त।
रमाइलो छ यहाँ।
बाबा लड्दैन, हेर्नु न।
ए मुसे मुसे पनि गुरेर कुद्दैछ।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु न।
हेर्दैछु त।
यो
दादालाई देखाउने हतार छ। ल जाउँ जाउँ, हिँड्यो हिँड्यो।
पुर भन्ने ठाउँ आयो।
अब चाहिँ हामी लुम्बिनी छोडेर सौराहातिर लाग्यौँ। ए बच्चाहरू गर्मीले क्राङ्की भइरहेका छन्, बच्चाहरूको मम्मा पनि क्राङ्की हुने बेला भइसक्यो।
लुम्बिनी छोडेका छौँ हामी। You'll see today. I'm gonna dive in the pool.
अनि सिधा बाटो छ, कतिसम्म चाहिँ हो 15-20 किलोमिटरसम्म चाहिँ सिधै बाटो छ, एकदम स्केलले तानेको जस्तो नयाँ बाटो। अब त्यसपछि चाहिँ कस्तो छ बाटो we don't know.
डर लागेर छ कतिखेर गाडीको ब्याट्री सकिन्छ अनि।
ए अहिले सकिँदैन हौ दृश्य।
भयो 1 किलोमिटर पुग्दो पनि नि त अगाडि 10 किलोमिटर डिफ्रेन्स भयो।
सौराहा जानलाई यो बुटोलबाट निस्किने बाटो चाहिँ लास्टै खतम रहेछ।
सौरा पो पुग्यो भने त चार्जर त पाइहाल्छ नि बाटोमा।
वान लेन छ बाटो होइन, बनाइरहेको भएर त्यसमा पनि धुलो। अनि यतातिर चाहिँ एकदम धेरै ट्रकको ट्राफिक हुँदो रहेछ। अफ रोड कुदाएको एकदम पुरै अफ रोड छ।
त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु। यो साँच्चीको सबल हो बाबा।
घटाएर पछाडि त छैन, एकदम थोरै बाटो रहेछ, 66 पुग्नै भ्याएन। के थियो भने त घट होला नि त, त्योचोटि पनि त।
बाटो राम्रो आयो है, होपफुल्ली सौरासम्म यस्तै राम्रो बाटो छ।
अब उताको चाहिँ थाहा भएन।
नयाँ सल ल ल ल ल ल ल गुडिरहेछ।
चितवन हुँदैन। बिच छ कि छैन त्यहाँ?
त्यहाँ हेर न, राइनो क्रुजै छ ऊ कत्रो।
यहाँ आउनु पऱ्यो नि यहाँ त मजाले। यहाँ आउने भने 4 दिन बस्नु पऱ्यो नि त, एक दिन एक्स्ट्रा फेरि।
होटल साइड।
आजको दिन त केही हुँदैन, 2 दिन बस्यो भने एक दिन रेस्ट गऱ्यौँ भने एक दिन यो घुम्नु भ्याउने रहेछ। यो र त्यो के अरे
शाश्वत धाम।
तर अहिले बेलुका भएर यो भए
What?
हेर्नु न, इटरी छ। घर मिस भयो, घर, हाम्रो घर, हाम्रो घर इटरी।
380 अरे। यहाँबाट मुगलिङ मात्रै यता आउने, अरू सबै यता आउने।
क्यापिटल छ उनीहरूको।
बुझ्यो र? अब यताबाट मुगलिङ, पोखराबाट यताबाट पनि आउनु मिल्छ क्या।
हामी चाहिँ सिधै हेटौडा जाने रहेछ त्यहाँबाट।
अँ
इटली पनि यतै, यो बाटो नफर्किनु पर्ने रहेछ।
हेटौँडा इटरी यही बाटो। इटरी जान बाबा, यहाँबाट सोह्रबाट इटरी जानलाई।
पर्दैन।
अँ, मेहनतै त्यही अनुसार गर्नुपर्छ।
पर्छ कि, तर जति मेहनत बरु नाम निकाल्न गर्छन् नि त्योभन्दा चाहिँ कमै पर्छ क्या।
अँ, त्यति।
यो सिटै नभएर एक्स्ट्रा।
हेर्नुहोस् न, हामी यहाँ चितवनमा होटलमा चेक इन गर्न आँटेको। मस्त हल्दी सेरिमनी भइरहेको रहेछ।